साथीहरू, मेरो छोरीको टङमा खुन आयो, खुन मजाले।
होइन होला, के हो?
अक्टोपस धुनु हुँदैछ, अक्टोपस।
Oh my God!
हेर हेर, घरमा नआएर करायो भनेर रिसाएर उभिरहेछ। तपाईँको नाम भनिदिनु न गाइजहरूलाई।
तपाईँको नाम?
हजुरको नाम भन्नु न, तपाईँको नाम के हो गाइजहरूलाई भनिदिनु त।
तपाईँको नाम के हो? तपाईँको नाम के हो? तपाईँको नाम।
हेलो गाइस, नमस्ते, सेवारो and welcome my YouTube channel. साथीहरू, गाइजहरूलाई नमस्ते गर्नु छोरी।
हेलो गाइस, नमस्ते।
तपाईँको नाम भनिदिनु न गाइजहरूलाई।
तपाईँको नाम?
हजुरको नाम भन्नु न, तपाईँको नाम के हो गाइजहरूलाई भनिदिनु त।
तपाईँको नाम के हो? तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हे भगवान,
तपाईँको नाम के? तपाईँको नाम के हो? तपाईँको नाम के हो भन्छ।
हो र?
म मान्छु।
ल
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम जेनिसा लिम्बू फ्रम मोरङबाट।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
ल तपाईँको नाम भन्नु गाइजहरूलाई। सिरिफा के हो तपाईँको नाम?
तपाईँको नाम के हो?
हे आउनु छिटो आउनु। म चाहिँ लुगा उठाउन लागेँ साथीहरू, धेरै छैन, दुई तिनवटा छ आज त मेरो छोरीको मात्र। कस्तो जाडो जाडो फिल भइरहेछ आज मलाई। धेरै त छैन, यति नै छ। हो हो हो, घाम डुबिसक्यो, अघि अघि उठाउनु भनेको छोरीलाई पढाउँदा पढाउँदै दिन बित्छ गाइज। हेर्नुहोस् न साथीहरू, मौसम चिसो टाइपको भइरहेछ क्या आज, यस्तो चिसो चिसो लागिरहेछ मलाई। चारो दिने बेला पनि भयो, अब त चारो पनि दिनुपर्ने हुन्छ। छोरी नानी होमवर्क गर्दै गर्नु है, म चारो दिएर आउँछु। भोक लाग्यो?
खाना।
म चारो दिएर आएर माम बनाइदिन्छु, ओके? हो त्यो साथीहरू, हामी चाहिँ चिउरा यसरी भिजाएर, यसरी बाल्टीमा भिजाएर फुलिन्छ, त्यसपछि सुँगुरलाई चारो दिन्छौँ। चोकर ब्रानहरू भन्दा त यो चिउरा फुलेर धेरै पो देखिन्छ त। सुहाएको छ सानो, जानु नानी गर्नु, टोइलेट खोलेर गर्नु है, म खोलिदिन्छु, हिँड्नु। हस्, सुहायो, लु जानु। हस्, अँ उफ्रेर आएको, ल आउनु, तपाईँ पनि आउनु। यो सुली चाहिँ नटेक्नु है, यो सुली छि। यो कसको सुली हो छोरी? तपाईँको हो? तपाईँको होला हौ सुली?
कुकाको।
हो,
अब केमा जानु?
आउनु ल, एकछिन नपुस्नुपर्छ। हजुर, अँ रात पऱ्यो, जाने होइन।
कुकुज्या गर्ने तिम्रो उमेर गयो सानो, अब कुकुज्या गर्ने तपाईँको उमेरै गयो अब। ल हौ ड्रम फुट्छ क्या हौ, ड्रम भन्ने चिज फुट्छ होला हौ आज। चिउरा कम भयो क्या हौ आज मेरो चारोमा? हो त रहेछ त भाइ, चिउरा कम भएछ। चिउरा कम भएपछि खाइदिँदैन, के गर्नु र। भोलि पर्सि आउनुहुन्छ अरे, बरु जानु धुलो धुलो। भोलि पर्सि आउनुहुन्छ। साथीहरू चुकन्दरको जुस बनाउन लागेको मैले चाहिँ मिक्सचर रेडी पारेँ अनि जुस, अनि मेरो छोरीले दुध हर्लिक्स साथै मिक्स खान लाग्नु भएको छ साथीहरू। अनि म चाहिँ जुस बनाएर खान लागेको। साथीहरू मेरो जुस चाहिँ बन्यो ल, एक गिलास। ल जुस खाएँ ल। गाइजहरूलाई भन्नु न छोरी, मेरोमा पनि आयो गाइज, आमा छोरीको टङमा आयो नि दुवैजनाकोमा।
कहाँबाट?
टङ बजेको हो, टङ पातेको होइन।
यहाँ पे पे भनेको छ।
हो र तपाईँको च्याक्ले? गाइज मेरो हेर्नु न, मेरो टङमा के भयो ला, के भयो?
खुन होइन,
अनि के हो
यतिकै गएको क्या।
यतिकै गरेको?
मेरो खुन हेरेको छ।
लु गाइजहरूलाई देखाउनु त,
मेरो खुन
गाइजहरूलाई देखाउनु न, गाइजहरूलाई देखाउनुहोस् त।
मेरो खुन देखेन। मेरो दाजुको खुन देखेन।
मिठो गाइज, मिठो गाइज। यो चुकन्दरको के अरे जुस कसले खानु भएको छ अथवा कसलाई मनपर्छ?
मामु भयो।
भयो? यसले चाहिँ शरीरलाई एकदम राम्रो गर्छ कि, रगत सफा गर्ने कामदेखि लिएर धेरै राम्रो काम गर्छ। हजुरहरू पनि चुकन्दरको जुस बनाएर यसरी मैले जस्तै लिन सक्नुहुन्छ साथीहरू। कोही कोही बेला छानेरै बनाएर खान्छु।
आज चाहिँ नछानी बनाएको, यतिकै खान मन लाग्यो क्या। साथीहरू, मेरो छोरी चाहिँ निदाउनु भएको थियो, उठ्नुभयो अहिले चाहिँ मेरो नानी। निन्दा पुग्यो सानो, निन्दा पुग्यो। उनलाई चाहिँ फेरि भर्खर सुतेर उठेर एकछिन क्या शान्त बस्नुपर्छ, बोल्नु हुँदैन। यस्तो छ मेरो छोरीको ह्याबिट चाहिँ। अब यहाँ लेख्नु क, यता सक्नु यहाँ धर्का। छोरीलाई पढाउँदैछु गाइज, छोरीलाई पनि टाइम दिनै पर्यो। भर्खर त उसले अब सुरु गर्दैछ पढाइ, सिकाउनु पर्यो, बसेर टाइम दिनु पर्यो, रुँगेर लेख्न लाउनु पर्यो। अब अहिले सानो छ, रुँगेर भने अब सरासर गर्दैन, दिमाग आएको छैन, कराउनु मिलेन, कुट्नु मिलेन। अब मजाले कुरा बुझ्ने टाइम त भएको छैन। समथिङ बच्चाहरू कति वर्ष, समथिङ 5 वर्ष 6 वर्षदेखि चाहिँ आफै गर्छन् क्या अलिअलि। अब अहिले त मेरो नानी भर्खर 3 पुरा भएर 4 त टेक्दैछन्। अनि उसलाई रुङ्नुपर्छ के साथीहरू, यसरी रुँगेर उसलाई होमवर्क गराउनुपर्छ, टाइम दिनुपर्छ, दिनै पर्यो। नानीहरूलाई स्कुलमा मात्र पढाएकोले काम हुँदैन, स्कुल मात्र पठाएकोले त हुँदै हुँदैन नि साथीहरू, घरमा नै टाइम दिनु पर्यो आमा बाबाहरूले बच्चाको। ल लेख्नु छोरी, हजुर
मामु खुन्छ अरे
देखाउनु न उता, देखाउनु त, लु गाइजहरूलाई देखाउनु। मेरो मेटिसकेछ अब त, मामु छोरीको खुन मेटिसकेछ गाइज कि छैन?
होइन।
ए चस गर्नु, चस चस गाइज छैन अहिले त, हाम्रो टङ क्लिन भइसक्यो भन्नु न। लु अब यहाँ लेख्नु, छिटो लेख्नु सानो, क लेख्नु छिटो, म गाइजहरूलाई देखाउँछु फेरि। छिटो लेख्नु, छिटो लेख्नु न नानी।
मामु
यति गाह्रो हुन्छ बच्चाहरूलाई पढाउनु, यति गाह्रो हुन्छ गाइज। हामीलाई एउटा बच्चालाई एकछिन पढाउनु त गाह्रो हुन्छ, झन् म्यामहरूलाई कति गाह्रो हुँदो होला। भर्खर भर्खर पिजीमा पढ्दै गरेको नानी बाबुहरूलाई चाहिँ अझ एकदमै गाह्रो हुन्छ क्या साथीहरू, गाह्रो। अब उनीहरूलाई बुझाउनु पर्छ, बुझिदिँदैन है, दिमागले भ्याएको हुँदैन, कुट्नु मिल्दैन। सबभन्दा गाह्रो चाहिँ भर्खर पिजीमा पढेको नानी बाबुहरूलाई पढाउन गाह्रो लाग्दैछ मलाई, किनभने आफ्नो नानीलाई म घरिघरि होमवर्क गराउँदाखेरि नै मैले फिल गरेको कुरा हो कि मलाई त्यस्तै लाग्छ साथीहरू। अब अलिक कुरा बुझ्नु भएदेखि त यसो भनेर बुझेपछि आफै गर्थ्यो, तर अब बच्चाहरू अलिक सानो, अलिक कुरा नबुझ्नु भएपछि एकदम गाह्रो के गाह्रो। गाइज मेरो नानीलाई हेर्नु त गाइज, के गर्दै हुनुहुन्छ मेरो छोरी? बुबुको तिर्सना आउँदो रहेछ क्या साथी।
हामी त बुबा खाने छौँ।
गाइज भन्नु न,
बुबा खाने छौँ।
होइन होइन होला,
खोल्न हो
होइन होला,
खोल्नु न बुबु।
नो नो,
बुबु खाने।
नाटक गर्नुभएको छोरी,
बुबु खाने।
नाटक गर्नुभएको?
अघि गाईको क्या
ए गाईको बुबु।
होइन, मामीको बुबु।
ओ अनि मम्मीले त दबाई खानु हुँदैछ त, अनि तितो आउँदैन?
आउँदैन।
आउँछ नि नानी।
आउँदैन।
साथीहरू मेरो छोरीले चाहिँ बुबु छोरीको ठ्याक्कै 3 इयर्स कम्प्लिट भएर छोडेको हो। सायद छोड्दैन थियो होला, म त्यत्तिकैमा सन्चो पनि भएन। मैले मेडिसिनहरू लिन थालेदेखि उसले मेडिसिन खाएको देखिरहने। अनि एकचोटि भनेको थिएँ, नानी अब खानु हुँदैन है, मम्मीलाई अइया भएको छ, मेडिसिन खाएको छु, फेरि बुबुबाट मेडिसिन निस्किन्छ तितो हुन्छ भनेको, त्यत्तिकै छोडेको क्या साथीहरू। तर पनि उसले खानु मन लाग्दो रहेछ कहिलेकाहीँ, अनि यसो छाम्छ होइन, अनि खाएको जस्तै नाटक गर्छ, खाने भन्छ है, तर छोड्दैछिन् मेरो नानीले।
बुबाने बुबाने बुबाने। तपाईँले
मैले होइन तपाईँले हो।
तपाईँले हो।
तिमीले
छिटो छिटो छिटो, अब यहाँ यहाँ अनि एबिसिडी लेख्ने।
तपाईँले
साथीहरू हेर्नु न, मेरो छोरी हराएर म त यो मान्छेसँग सकिनँ क्या, सकिनँ। यस्तो डुल्ने बानी भएको छ कि, यस्तो डुल्ने बानी भएको छ, रात परिसक्यो घरमा आउने त नामै लिँदैन। यसरी खोज्नु जानुपर्छ। सानो यसलाई त म आएको चाहिँ कुटे खाएँ क्या यो मान्छेले। रातभरि घर जानुपर्छ कि पर्दैन? हँ हानुम, हेर त यो धुलो के बनाएको। आमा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 , हिँड्नु, सबै लुगा के बनाएको?
दादाले दादाले भन्न
अनि घर आउनु पर्दैन रात परेपछि? हिँड हिँड, तिनजना हिँड।
मेरो पार्टी खाने खानु मेरो पार्टी मम्मीले पार्टी खाने
होइन हौ, हिँड्नु हिँड्नु, घरमा सरासरी हिँड्नु।
पार्टी खाने
अब चाहिँ कुटे म हरामीहरूलाई त म त के भन्नु र हौ।
म पर जान्छु
पर होइन, पढ्ने, अब पढ्ने
होइन।
होइन हौ, रात परेपछि घर आउनु पर्दैन। साथीहरू यहाँ हाम्रो दिदीले चाहिँ अक्टोपस दिनु हुँदैछ। अक्टोपस 5 करोडको अक्टोपस हो यो चाहिँ। वाउ, कस्तो दामी हुन्छ नि, डोना थापाले खाएको थियो नि त्यस्तै यो चाहिँ अक्टोपस हो है। अक्टोपस, वाउ, अक्टोपस धुँदै हुनुहुन्छ है। ल जाऊँ छोरी, अक्टोपस खानुपर्छ अहिले। ल नखाने?
खानुपर्छ
कस्तो मिठो हुन्छ।
होइन।
साथीहरू सब्जी बनाउन लागेको मैले चाहिँ यो गट्टा सब्जी काटिसकेँ मैले गट्टा, कराई तयार पारेँ। साथीहरू बहिनीले बनाएको फेस प्याक हो यो चाहिँ। यसमा चाहिँ के के हालेको छिन् मलाई थाहा छैन। मलाई थाहा भएको चाहिँ ओरेन्ज होला अनि मिल्क होला, अरू के के हालेको छ मलाई थाहा छैन गाइज। उए के हो त यो, यस्तो के हो यो, के हो यो, के हो? गु छि, गु लाग्यो मलाई गु। एकछिन न, एकछिन। ए गु गु, ए गु त भन्नु हुँदैन गाइज। यो कति नमिठो गन्ध हौ। बुनेले फेस प्याक बनाइदिएको अरे, उनले पनि बनाएर लाउँछ घरिघरि, अनि यसो म पनि माग्छु लुसुङ। कस्तो गनायो त, मिठो। अनि मागेर मैले नि लाएको गाइज फेस प्याक। बुनेले के के लगाएको छ कुन, कस्तो गनाइरहेछ यार। तर गु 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 गु। फाइनली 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 गाइज लगाइसकेँ मैले। यो के लाएँ त मैले, यो के हो गाइज, के हो यो? छि गु त भन्न मिल्दैन। यो चाहिँ फेस प्याक हो, फेस प्याक। बहिनीले बनाएको फेस प्याक पनि लगाइसकेँ, हेरौँ कस्तो हुँदो रहेछ फेस। अर्कीले के खाके नि, के खानुभएको? हात धुनु। हेर लुगा फोहोर पारेर हराएको मान्छे खोजेर ल्याएको मैले। म आज चाहिँ सिरिफाको बाबालाई कुट्छु। अब सिरिफाको बाबालाई खै कुट्नु पर्यो म त आज। कुटौँ छोरी? किन अनि फोन उठाउनुहुन्न त? फोन उठाउनुहुन्न अनि?
अब एकछिन उठाउनुहुन्छ।
एकछिनमा उठाउनुहुन्छ? अनि छोरी चाहिँ निन्द्रा लागिसकेछ।
तिमी फोन उठाउनु न, एकछिन उठाउनु
हो? भक्त राईको छोरी चाहिँ निन्द्रा लागेको हो? म त भक्तलाई त आज कराउनु पर्यो हौ, गाली गर्नु पर्यो, कुट्नु पर्यो। कराउँछु।
म त नन भन्छु।
किन नुनु भन्नुहुन्छ? म त कराउँछु।
अनि म त छिरेको छु।
अनि आँखा खोलेर बोल्दा के हुन्छ? तपाईँ चाहिँ किन आँखा चिम गर्नुभएको? निन्द्रा लागेकै हो? बोलाउनु न यहाँदेखि, साथी तपाईँ को रुनु भएको हो भन्नु न, किन रुनु भएको हो भन्नु। खानु, अहिले नै खानु। जानु, तुम्बाले उकाइदिनुहुन्छ, मेरो हातमा फोहोर भइसक्यो। उकाइदिनु दिनु भएन।
यहाँ हो।
ऊ तुम्बाले ऊ
के गर्नु? नाम के नाम हो?
श्रीफा राई भन्नु न,
तिम्रो नाम के हो?
श्रीफा राई हो मेरो नाम, तुम्बा भन्नु।
बुवाको नाम के हो?
बाबाको नाम
बाबाको नाम? आमाको? मम्मी। बाजेको?
कृष्ण राई भन्नु न,
बोजूको?
मनमाया राई भन्नु,
ल तिमी जत्रै खानु।
बाबाको भक्त राई भन्नु।
सुन्तला पनि तिमी जत्रै होइन? सुन्तला पनि तिमी जत्रै होइन? सबै खानु। प्रिन्सिका तिनीहरू खेलिबस्छ, खेल्नेलाई खानु दिनु हुँदैन।
हौ,
यो बाजी त अब टन्न फल्ने पऱ्यो है, यो पनि फल्ने।
कसरी भएन
अब फुल्नु लाग्यो नि।
हो? फल्छ र अरू बेला यो आँप
पोहोर सालमा त सालीले फल्थ्यो आँप।
फल्छ।